कस्तो भने मुख्य सचिव भएको मान्छे आफूलाई अनुकूलता देखेपछि या राज्यलाई भोलि चाहिँ राजदूत केही हुन पाउनका निमित्त हैन त्यो मुख्य सचिवको जागिर छोडिदिइराखेर अर्कोलाई जागिर छोडिराखेर सहसचिवको जागिर खान जान्छ।
त्यस्ता हामीसँग पनि उदाहरण छन् सर, हामीसँग पनि उदाहरण छन् त्यस्ता।
हो कि होइन भन्नुहोस् न? होइन भनेको कस्ता उदाहरण
व्यक्तिमा जान्छ सर, नजाउँ।
होइन त्यो त
म त सरले सचिवको नखाएर सहसचिवमा जागिर खान्छ भने जस्तै सिनियर पदमा नगएर जुनियर पदमै बस्ने हाम्रामा पनि थिए कि।
हो। म अर्को कुरो के भनौँ, यो देशको एकछिनको निमित्त मान्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरण भयो, धेरै ठुलो क्राइम हो।
धेरै ठुलो क्राइम हो त्यो।
त्यो क्राइमको तपाईँलाई चाहिँ सचिवले, मन्त्रीले अथवा त्यो मुख्य सचिवले थाहा पाएको थिएन थियो भने किन एक्सन लिएन? त्यो मुख्य सचिवले थाहा पाएको थियो भने सरकारलाई रिझाएर राज्य मन्त्रीको सोसरा लिएर त्यही मुख्य सचिव अर्कोलाई छोडिदिनको निमित्त, सरकारको अनुकूल पात्रलाई छोडिदिनको निमित्त राज्य मन्त्रीको पोर्टफोलियो माथि बढुवा विशिष्ट श्रेणीको भन्दा मुख्य सचिवको भन्दा अर्को खाएर तपाईँलाई राज्य मन्त्री सोसरको या सुरक्षा परिषदमा काहीँ गयो, त्यो मुख्य सचिवलाई त मुलुकको कारवाही हुनुपर्थ्यो नि त। किनभने मैले अघि नै भने भुटानी शरणार्थी प्रकरणको जानकारी नै थिएन भने मुलुकको मुख्य सचिव भएर त्यति पनि थाहा नपाउने कस्तो गुनासो त मुख्य सचिव
अहिले त अस्ति कर्मचारीको तलब बढाइयो। एउटा पियन अथवा एउटा खरदार अथवा एउटा सुब्बा अथवा एकजना शाखा अधिकृतकै भन्नुहोस्, त्यो तलबले, त्यो तलब स्केलले, त्योभन्दा धेरै गरिबहरू पनि छन् नेपालीहरू, त्यो कर्मचारीलाई इमान्दारीपूर्वक बाँच्न राज्यले वातावरण दिएको छ। म दुईपटक जेलमा बसेँ र तपाईँलाई अर्को एउटा संजोग, त्यही टाइममा केपी ओली, म जागिर खान पोखरा गएपछि केपी ओली नक्खुबाट पोखरा जेल र आरके मैनाली, आरके दाईलाई चाहिँ भैरवा जेल लगेको थियो।
भयो।
र 2 वर्ष म पोखरा जागिर खाँदा, पोखरा प्लस बागलुङमा मैले जागिर खाँदा म फ्रिक्वेन्टली केपी ओलीलाई नक्खु के पोखरा जेलमा भेटिरहन्थेँ।
अनि तपाईँ सरकारी जागिर खाएर केपी ओलीलाई त्यसरी भेट्न दिन्थ्यो र सरकार?
सर म र मेरो एउटा दावा छ सर, यो देशमा प्रधानमन्त्रीले करप्सन नगरिदिने हो भने आधा करप्सन घट्छ।
सुन्नुहोस् न मेरो कुरो सुन्नु। दर्शकवृन्द नमस्कार, नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल सरकारका पूर्व सहसचिव इन्जिनियरिङ खानेपानी मन्त्रालयबाट निवृत्त हुनुभएको सहसचिव इन्जिनियर नन्द बन्जाडे। नन्द बन्जाडे सर एक इन्जिनियर मात्रै होइन, उहाँ चाहिँ एक राजनीतिक कर्मी पनि हुनुहुन्छ। केही समय पहिलेसम्म उहाँ नेकपा एकीकृत समाजवादीको राजनीतिक पेसागत जीवनबाट निवृत्त भएपछि, अर्थात् खानेपानी मन्त्रालयबाट निवृत्त भएपछि उहाँ राजनीतिमा जोडिनुभयो र माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, होइन? त्यति मात्रै होइन, उहाँ अहिलेका कतिपय पुस्ताहरूलाई अचम्म लाग्ने खाले 2038 सालमै पुल्चोक इन्जिनियरिङ क्याम्पसको सोभिक सभापति पनि हुनुभयो। यो समय अर्को एउटा रोचक पाटो भनौँ, आफ्नो इतिहासका सत्य कथाहरू खोतल्नुपर्छ, मान्छेहरू खोतलिन्छन्। इन्जिनियर नन्द बन्जाडेलाई कतिपयले होइन कि साँच्चै नै तपाईँलाई चाहिँ बर्मेली मूलको नेपाली पनि हुनुहुन्छ। उहाँ 2018 सालमा बर्मामै जन्मिनुभयो र 2029 सालमा स्थायी बसोबासका रूपमा उहाँहरू नेपाल फर्कनुभयो। हाम्रो कार्यक्रममा स्वागत छ बन्जाडे सर।
धन्यवाद बस्नेत सर, धेरै दिनपछि तपाईँसँग भेट भयो। आज तपाईँसँग कुरा गर्दा मलाई रमाइलो लागिरहेको थियो।
तपाईँ नेपाल सरकारको सेवामा चाहिँ कहिले प्रवेश गर्नुभयो
पुल्चोक क्याम्पसको पढाइ सक्दा बित्तिकै म अस्थायी ओभरसियरमा म 39 साल चैत 29 गते होला मैले नियुक्ति लिएँ। अनि म ओभरसियरको रूपमा पोखरा
के? अनि त्यसपछि यो चाहिँ त्यतिखेर सरकारले चाहिँ तपाईँ के यो चाहिँ अनि क्रान्तिकारी मतलब भूमिगत भएको त्यस्तो केही भनेर अवरोध गरेन?
त्यस्तो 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 गरेन। तर अर्को एउटा घटना छ, म तपाईँलाई सुनाउँछु। म 39 सालमा गएर अस्थायी ओभरसियरमा भर्ना भएँ। म विद्यार्थी जीवनमा दुईपटक जेल बसेँ। एकपटक 37 सालको चैत 14को नेपाल बन्दमा नक्खु जेल, हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली, आरके दाईहरू त्यहीँ हुनुहुन्थ्यो।
त्यहीँ चिन्नुभयो तपाईँ
झापा विद्रोहमा नक्खु जेल ब्रेक गरेर फेरि थुनामा परेका 5जना राजबन्दीहरू पनि घनेन्द्र बस्नेत, नरेश खरेल, नारद वाग्ले, भीष्म धिमालहरू त्यहीँ हुनुहुन्थ्यो।
घनेन्द्र बस्नेतहरू, घनेन्द्र बस्नेत,
र नक्खु जेल ब्रेकको इतिवृत्तान्त हुन त हाम्रो अहिलेका महान नेता रविले पनि जेल तोडेरै निस्किनुभयो। उहाँको जेल
उहाँको जेल तोडाएर
तोडाइ कस्तो थियो हामी सबैलाई थाहा छ होइन। तर नक्खु जेल ब्रेक चाहिँ सुरुङ खनेर राजबन्दीहरू होइन सुरुङ खनेर निस्किनु भएको थियो। त्यसको चाहिँ मैले प्रत्यक्ष त्यसमा सहभागीहरूकै मुखबाट सुनेको छु।
अहिले त पुस्तक पनि प्रकाशन भएको छ त्यसको डिटेलमा।
कसले प्रकाशन गरेको छ?
झापाको एकजना कोही साथीले 2 वर्ष अगाडि झापा विद्रोहको बारेमा एउटा किताबै लेख्नु भएको छ।
त्यो त झापा विद्रोह, त्यसमा त नखुजेल ब्रेकको धेरै थोरै छ, थोरै छ।
त्यसमा नक्खु जेलको ब्रेकको कुरो केही न केही छ, थोरै छ, तर उहाँले त्यहाँ थोरै लेख्नु भएको छ।
मैले तपाईँले भनेको 2008
त्यही नरेश खरेलहरू, नारद वाग्लेहरूसँगकै इन्टरभ्यू आधार मैले त 5 जना प्रत्यक्ष सहभागीहरूकै मुखबाट सुनेको छु र त्यो कोठै देखेको छु, विस्तृत विवरण हेरेको छु।
मैले बुझिसकेँ।
म 2 पटक जेलमा बसेँ र तपाईँलाई अर्को एउटा संजोग, त्यही टाइममा केपी ओली, म जागिर खान पोखरा गएपछि केपी ओली नक्खुबाट पोखरा जेल र आरके मैनाली, आरके दाईलाई चाहिँ भैरवा जेल लगेको थियो।
भएर
र 2 वर्ष म पोखरा जागिर खाँदा, पोखरा प्लस बागलुङमा मैले जागिर खाँदा म फ्रिक्वेन्टली केपी ओलीलाई पोखरा जेलमा भेटिरहन्थेँ।
अनि तपाईँ सरकारी जागिर खाएर केपी ओलीलाई त्यसरी भेट्न दिन्थ्यो र सरकार?
सर म त भर्खर पूर्व सभापति नै थिएँ, त्यतिखेरको मेरो मसँगको त्यो राप थियो नि, त्यो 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 जुझारु एउटा युवाको राप थियो। अहिलेका केपी बा I love you भन्नेहरू त होइन नि सर हामी त। म केपी ओलीलाई त श्रद्धाले भेट्न जान्थेँ नि, होइन र? केपी ओली भोलि यो देशको प्रधानमन्त्री हुनुहोला, मैले के पाउँला भनेर उहाँलाई भेट्न जान्नु थिएँ नि।
अनि स्थायी चाहिँ कहिलेबाट हुनुभयो तपाईँ?
म 42 सालमा थाहै भएँ। तपाईँले पञ्चायतले चाहिँ तपाईँको रेकर्ड केही मेन्टेन गरेको कि गरेन भन्ने क्वेसनको उत्तर म दिन खोज्दै थिएँ। म 41 सालमा ओभरसियर थाहै खुल्यो, तर मैले आवेदन दिइनँ। अनि मेरो सिनियर ध्रुवबहादुर श्रेष्ठ भन्ने एकजना सिनियर सर हुनुहुन्थ्यो, मलाई खुब माया गर्नुहुन्थ्यो ध्रुवबहादुर श्रेष्ठ, त्यतिखेर डी हुनुहुन्थ्यो। उहाँले मलाई, नन्दजी तपाईँ किन 41 सालमा त पोहोर साल तपाईँ किन थाहैमा नदिनु भएको भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई ढाँटेँ, आजसम्म पनि उहाँलाई मैले सायद ढाँटेको छु। मैले उहाँलाई भनेँ, होइन सर म यसै यसै छलेँ, मैले उहाँलाई कारण बताइनँ। पछि मलाई मेरो इन्जिनियरले होइन उहाँ त जेल पर्नुभएको रहेछ, अनि त्यसले गर्दा उहाँ त्यो कारणले मतलब आवेदनै नदिनु भएको रहेछ भनेर सुनाइदिनु भएछ। सुनाइदिएपछि मलाई उहाँले सन्देश पठाउनु भयो, होइन होइन त्यस्तो हुँदैन, उहाँले सोचे जस्तो नेपालको रेकर्ड सिस्टम त्यस्तो छैन, उहाँले अब फेरि खुल्दैछ चाँडो अब दिन लाउनु होला भनेर खबर पठाउनु भयो। मैले त्यसपछि 42 सालमा लोकसेवाको फारम भरेँ। अनि मलाई याद छ लोकसेवाको फारममा अहिले मेरो नियुक्ति पत्रमा पछि मेरो व्यक्तिगत फाइलमा मैले त्यो चिठी देखेँ क्या सर। मैले सायद केही हाम्रो रूपन्देहीको सम्पत्ति बिक्री गरिसकेका थियौँ मैले जागिर खाने बेलामा। हाम्रो दाईको त्यहाँ पोखरामा होटल थियो, दाइले होटल गर्नुभएको थियो। अनि हाम्रो परिवार त्यो दाईसँगै आमा बुवाहरू त्यहीँ हुनुहुन्थ्यो।
पोखरामै।
अनि स्वाभाविक रूपमा मैले त्यतिखेर रूपन्देही लेखिनँ घर ठेगाना, मैले पोखरा लेखेँ जुन स्वाभाविक थियो।
पोखरा लेख्नु।
अनि म जेल पर्दा त मैले पोखरा लेखिसकेको थिएँ नि त। अनि मेरो ठेगाना म जेल पर्दा चाहिँ मैले रूपन्देही लेखेको थिएँ। अनि म जागिर खाने बेला त मेरो त बसाइ त पोखरा भइसकेको थियो।
हो।
अनि मैले पोखरा जागिर खाने बेला त घर ठेगाना त पोखरा लेखेँ। अनि पोखरामा जाँदा त पोखरामा त मेरो रेकर्ड थिएन नि त, प्रहरी रेकर्ड। यदि थियो भने रूपन्देही थियो। त्यसरी म जोगिएको छ। अनि त्यहाँ पुलिसले रेकर्डमा प्रतिकूल चालचलन नभएको यस्तै केही छ कि छ, त्यो मैले फोटोकपी मसँग छ अहिले पनि, प्रतिकूल चालचलन नभएको भन्ने पुलिस रिपोर्ट छ के मेरो लोकसेवाको फारममा
तपाईँको नागरिकता चाहिँ कहाँबाट छ त?
रूपन्देहीबाट।
रूपन्देहीबाट। तर रूपन्देहीबाट त्यहाँ सरेको हुनसक्छ भन्ने अर्थमा लियो त्यो बेला पुलिसले।
होइन, पुलिसले अब मेरो घर ठेगाना मैले पोखरा लेखेँ, त्यो हाम्रो
लेख्यो, त्यहीँ हेर्नुभयो त्यसको अर्थ भनेको नागरिकताको डिटेल हेरेन
सायद।
है, तपाईँले जहाँ ठेगाना लेख्नुभयो त्यहीँको हेऱ्यो होइन। अब एउटा कुरा भन्नु है, तपाईँ कर्मचारी तन्त्रमा प्रवेश गर्नुभयो नि, त्यो बेलादेखि नै अहिलेसम्म नेपालको कर्मचारी तन्त्र कस्तो हो?
हजुर हजुर, खास गरेर राजनीतिमा लागेका, राजनीति नबुझिकन लागेका भन्छु म। अझ एउटा लफङ्गो जमात छ क्या सर हाम्रो समाजमा, जसले प्रशासन बुझ्दैन, जसले राजनीति बुझ्दैन, जसले कर्मचारी तन्त्र कसरी चल्छ भन्ने कुरो बुझ्दैन, तिनीहरूको कर्मचारीहरूप्रति उनीहरूको, हाम्रो कर्मचारी तन्त्रप्रति उनीहरूको नेगेटिभ। म इमानका साथ भन्दैछु, हाम्रो कर्मचारी, हाम्रो प्रहरी प्रशासन, हाम्रो टेक्नोक्रेटहरू आजको युगमा काबिल छन्। म गर्वका साथ भन्छु। जुन ब्याकग्राउन्डबाट हाम्रो ब्युरोक्रेसी आएको नि सर, त्यसको तुलनामा आजको ब्युरोक्रेसी धेरै सक्षम छ, वेल इक्विप पनि छ। हामी जहिले जस्तो अवस्थामा जागिर सुरु गरेका थियौँ नि, त्यतिखेरको तुलनामा अहिले कर्मचारी तन्त्र धेरै राम्रो पनि छ। खराब कहाँ हुँदैन सर, राजनीतिज्ञमा सबै राम्रो छन् र तपाईँहरूको पत्रकार व्यवसायमा सबै मान्छे राम्रा छन् सर।
खराब पत्रकारहरूको नाम त मलाई पनि थाहा छ नि त। हामी कर्मचारी हुँदा विज्ञापनको लागि केही पत्रकार त नभनौँ, तिनलाई पत्रकार भनौँ होला, किन तिनले पत्रकारको काम गर्दैनथे क्या। अड्डा अड्डामा जाने, विज्ञापनको नाममा पैसा उठाउने या अलिअलि कहिले कहिले समाचार लेखिदिन्छु भनेर धम्क्याउने पत्रकार पनि त हामीले फेस गऱ्यौँ नि। ममा चाहिँ राजनीतिक चेत भएको कारणले मसँग त्यस्तो कहिले त्यस्तो परेन सर। तर धेरै कर्मचारीहरू पत्रकार पीडित छन् क्या सर यो समाजमा। यसको अर्थ मैले सबै पत्रकार खराब त भन्न मिल्दैन नि त। यो देशमा धेरै प्रोफेसनल पत्रकार पनि त छन् नि। मसँग त धेरै प्रोफेसनल पत्रकार साथीहरूको चिनजान छ, धेरै अन्तर्क्रिया गरेको छु मैले। त्यही कारण हरेक पेसामा खराब मान्छे छन्, नो डाउट, ब्युरोक्रेसीमै छन्। हामी भन्ने गर्थ्यौँ क्या सर, हाम्रो पेसालाई तैँले बदनाम गरिस् भनेर हामीले केही साथीहरूलाई गाली पनि गर्थ्यौँ।
हो, मैले यहीँ नै सर यो अप्रिय,
र तर त्यस्तो जमात भनेको बढीमा 10% हो है सर, जसले त्यो पेसालाई नै बदनाम गर्छ।
त्यही त अनि अप्रिय सत्य भन्छ नि सर। तपाईँले नि पढ्नु होला, अरू थुप्रैले पढ्यो होला नि, मैले नि पढेँ। केही वर्ष पहिले खुमबहादुर खड्काले एउटा अन्तर्वार्तामा, जो दिवंगत हुनुभयो अहिले, खुमबहादुर खड्काले एउटा अन्तर्वार्तामा, म चाहिँ निर्माण तथा भौतिक यस्तै मन्त्रालयको मन्त्री थिएँ, गिरिजाप्रसाद कोइरालाले मलाई बोलाएर, पार्टी सभापति जो हुनुहुन्थ्यो, प्रधानमन्त्री त हुनुहुन्थ्यो नै, पार्टी सभापति हुनुहुन्थ्यो, भोलि मलाई यति पैसा चाहियो भन्नुभयो। म झस्याङ्ग भएँ र गएर सचिवलाई भनेपछि त्यति भइहाल्छ नि, र भोलिपल्ट जुटाइदिनु भयो। त्यो पैसा मैले लिएर कृष्णप्रसाद भट्टराईको गिरिजाप्रसाद कोइराला लगेर हो, मैले त्यही पढ्नुभयो होला भने नि त मैले अघि भने भर्खर नयाँ सरकार बनाएको छ 48 सालमा, त्यो सचिवले म पैसा सक्दिनँ मन्त्रीज्यू, कहाँबाट यस्तो पैसा भनेको भए त
मैले पनि पढेको थिएँ त्यो अन्तर्वार्ता, मैले पनि पढेको थिएँ। डेफिनेटली
हुन्थ्यो होला नि त, उनले कहीँबाट जो गरे नि।
डेफिनेटली।
अहिले चाहिँ के भएको छ भने राजनीतिले तपाईँलाई चाहिँ ब्युरोक्रेसीलाई बिगारेको भन्दा पनि कतिपयको यो ब्युरोक्रेसीले राजनीतिलाई बिगारेको कि राजनीतिले ब्युरोक्रेसीलाई बिगारेको भन्ने त अहिले छ नि। अझ अर्को कुरो हेरौँ, तपाईँ एउटा प्राविधिक इन्जिनियर सहसचिवबाट रिटायर हुनुभयो, तपाईँहरूकै कुरा गर्ने हो भने पनि अझ खास गरी यो असार मसान्त हिजो अस्ति भर्खर लाग्दा केही राम्रा भनिएका मान्छेहरू, इन्जिनियरहरू, सहायक इन्जिनियरहरू या तपाईँलाई चाहिँ प्राविधिक फाँटका कर्मचारीहरू पक्राउ पर्छ अख्तियारको स्टिङ अपरेसनमा या अपरेसन, एकाउन्टेन्टहरू, एकाउन्टका लेखाका मान्छेहरू पक्राउ पर्छन् भट्टा, खास गरी। अझ यो सबभन्दा ठुलो रोग त कहाँ रहेछ भन्नुहुन्छ भने नेपाली सेनाका मेरा केही जर्नल साथीहरूले भन्नुहुन्थ्यो, प्रमाणसहित भन्नुहुन्छ कि उहाँहरू, सेनाभित्र चाहिँ इन्जिनियरिङ पल्टन चाहिँ सबैभन्दा बढी भ्रष्ट, यसो कारवाहीको रेसियो हेरेको हो पनि रहेछ। किन त्यहाँ चाहिँ सबभन्दा बढी पैसा गएको छ नि त, जहाँ पैसा जान्छ त्यहाँ तपाईँलाई करप्सन हुन्छ त भनेको। एकातिर भन्दा चाहिँ हामी प्राविधिक मान्छे चाहिँ क्षमतावान हुन्छ भनेर प्राविधिकलाई गरिदिन्छौँ, तर त्यही प्राविधिक मान्छे भ्रष्ट पनि छ। यो मैले कोही स्पेसिफिक व्यक्ति गर्न खोजेको होइन, टेन्डेन्सी प्रवृत्तिको कुरा गर्दैछु। यो यस्तो किन हुन्छ
तपाईँ एकछिन म कर्मचारी, तपाईँ पत्रकारको हिसाबमा दोहोरो अन्तर्वार्ता गरौँ। म तपाईँलाई केही प्रश्न गर्छु, त्यसको तपाईँले इमान्दारीपूर्वक उत्तर दिनुहोला। सबै कर्मचारी एकदमै, मलाई अर्को प्रश्न यसमा धेरै कुरो नसोधिदिनु होला, किनभने म जुन पेसाबाट आएँ त्यो पेसासँगको मेरो एउटा लगाव पनि हुन्छ।
भनेको भ्रष्टाचारका कुरा चाहिँ नबुझिदिनु होला भन्नुभयो।
नै मैले त्यो भनिनँ तपाईँलाई। भ्रष्टाचारको मूल कारण के हो, म त्यसतर्फ तपाईँलाई आकर्षित गर्न खोजेको। म डिफेन्ड गर्दिनँ। तपाईँले अहिले राजनीतिज्ञ र प्रशासनमा कसलाई दोष दिनुहुन्छ भन्नु भने म त्यसलाई ढुङ्गा माटोको सम्बन्ध भन्छु। ढुङ्गा र माटोको सम्बन्ध त तपाईँ बुझ्नुहुन्छ नि, होइन? त्यसलाई ढुङ्गा र माटोको सम्बन्ध भन्छु। तर यसको जड कारण चाहिँ के हो भने हाम्रो राज्यले, तपाईँ निशानी कहीँ पढ्नुहोस्, कर्मचारीको 24 आवर राज्यको हो, यो तपाईँलाई थाहा छ है। यो तर्क कति जायज हुन्छ त्यो पनि म फेरि तपाईँलाई नै सोध्छु। अहिले त अस्ति कर्मचारीको तलब बढाइयो, एउटा पियन अथवा एउटा खरदार अथवा एउटा सुब्बा अथवा एकजना शाखा अधिकृतकै भन्नुहोस्, त्यो तलबले, त्यो तलब स्केलले, त्योभन्दा धेरै गरिबहरू पनि छन् नेपालीहरू, त्यो कर्मचारीलाई इमान्दारीपूर्वक बाँच्न राज्यले वातावरण दिएको छ? एउटा क्वेसन। मैले डिफेन्ड गर्न खोजेको होइन है सर,
नै तपाईँलाई यो क्वेसनको यहीँ उत्तर दिइहाल्नु है म।
होइन, मैले यसको डिफेन्ड गर्न खोजेको होइन, करप्सनको डिफेन्ड गर्न खोजेको होइन, यसरी नबुझिदिनु होला, यसरी बुझ्नु पनि गलत हुनेछ। हाम्रो छिमेकी राष्ट्र भारतमा महँगाई नेपालको भन्दा यहाँ 100 रुपियाँ पर्ने सामान त्यहाँ 60 रुपियाँ पर्छ नि सर, यो त मान्नुहुन्छ। त्यहाँको र हाम्रो इकोनोमी कमजोर छ भने पनि भनिएला, इकोनोमी कमजोर पनि छ, अर्कै कुरा हो। करप्सनको बेसिक कारण चाहिँ मान्छेको सर्भाइभलको कुरोसँग जोडिएको छ। मैले मेरो आशय त्यो। त्यसपछि होइन, सर्भाइभल हुँदाखेरि पनि मान्छेले किन करप्सन गर्छ भन्नुहुन्छ भने त्यसका फेरि अरू धेरै उत्तरहरू हुन सक्छन्। हाम्रो ब्युरोक्रेसीमा करप्सन छ, तर यसको मूल जड कारण चाहिँ कर्मचारी सेवामा प्रवेश गर्दा बित्तिकै ऊ सर्भाइभ हुन गाह्रो छ। त्यो सरलाई मैले एउटा उदाहरण दिउँ। मैले पहिला पटक जागिर खाँदा 535 रुपियाँ मेरो तलब। म पोखरा जागिर खान गएँ। त्यसको 6 महिनापछि म बलेवा भन्ने ठाउँमा मेरो सरुवा भयो। त्यतिखेर प्रोजेक्ट एलाउन्स भनिन्थ्यो, 200% तलबमा थप हुन्थ्यो। कुनै प्रोजेक्टमा काम गर्न जाँदा प्रोजेक्ट एलाउन्स भन्ने यो लामो समय मलाई लाग्छ 44-45 सालसम्म त्यो रह्यो। त्यो बाहेक कर्मचारी मुभमेन्ट हुँदा टिएडिए हुन्थ्यो, टिएडिए पनि हुन्थ्यो। र म अनम्यारिड थिएँ, भर्खरको युवा थिएँ, मेरो तलब त 100% जोगिन्थ्यो सर। म मेरो आफ्नो कथा सुनाउँदैछु। टिएडिएले अलिक गाह्रो गाह्रो हुन्थ्यो, तर प्रोजेक्ट एलाउन्स चाहिँ मलाई एनफ पुग्थ्यो म सर्भाइभ हुनलाई। त्यतिखेर म अनम्यारिड थिएँ। आज त्यतिखेरको महँगाइसँग मैले सरलाई तुलना गर्दैछु र आजको कर्मचारी सर्भाइभ हुन काठमाडौँमा चाहिँ सक्दैन सर।
अनि तपाईँले भनेको कुरो माने, तपाईँले मलाई सिधा उत्तर दिनुहोस् न भनेको, तपाईँ के जाति के जाति भनेर यो पृष्ठभूमि बाँधेर
तर होइन, मैले भन्नु पनि हुँदैन क्या। म जुन पेसाबाट यहाँ आएको छु, मैले इन जेनरली भने नि, हाम्रो ब्युरोक्रेसीमा करप्सन छ, यसको कारण छ, तर र राज्यका सबैलाई यो कुरो थाहा छ
त्यो करप्सन, यो यति मात्रै भन्नुहोस् त, त्यो यति चाहिँ भन्नुहोस् न, त्यो करप्सन त्यही ब्युरोक्रेसीले मात्रै रहेको छ कि त्यसको टप टु बटम हुँदै सचिव या सहसचिव या तपाईँलाई मन्त्रीसम्म?
सर। यसमा धेरै धेरै पटक यी समाचारहरू आएका छन्, तर कैयौँ समाचारहरू तथ्यभन्दा बाहिर छन्, कैयौँ समाचारहरू सत्य छन्। अमुक मन्त्रीले अहिले खुमबहादुरको कुरो सुनाउनु भयो, उहाँसँग मेरो एउटा अन्तर्क्रिया ताजमहलमा भएको थियो क्या सर। उहाँ त्यतिखेर भूमिगत हुनुहुन्थ्यो। हामी एउटा क्याम्पसको टुरमा, म मास्टर्स गर्दै थिएँ, क्याम्पसको टुरमा हामी इन्डिया घुम्न गएका थियौँ। अनि ताजमहल होइन, यो बहुदल कालमै सायद राजाले कु गरेको टाइममा।
यो पञ्चायतकालकै कुरो हो यो, राजाले खुब नत्र भने त
अनि उहाँ त्यतिखेर फरार भन्नुहोस् या भूमिगत हुनुहुन्थ्यो।
खुमबहादुर खड्का
मैले मेरो उहाँसँग चिनजान थिएन, मैले मात्रै चिन्थेँ, उहाँले मलाई चिन्नु नथ्यो।
ए अँ
दाइ नमस्ते भने मैले। अनि त्यही एकछिन हामी केही गफ गऱ्यौँ ताजमहलमा। त्यही कारण उहाँले सुनाएको कुरो सत्य हो, खुमबहादुरले भनेको कुरो सत्य हो, सचिवले त्यति पैसा जुटाए पनि होला होइन। तर सरले अघि भन्नुभयो नि, ट्राफिक पुलिसमा करप्सन छैन, ट्राफिक पुलिसले ठाउँ ठाउँमा बाटो बाटोमा कलेक्सन गर्छ नि सर।
होइन, तपाईँ हो सुन्नुहोस् न, मलाई एकजना साथीले
त्यो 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 स्टेप अप हुँदै माथि माथि पुग्छ क्या सर।
हो त्यो इष्ट मैले त्यो भने, मलाई एकजना साथीले के भन्नुभयो भने, या तपाईँ आफै नै, एकजना सचिव निवृत्त हुँदासम्म वैधानिक आय मात्रै उसको चाहिँ कम्तीमा 5 करोड रुपियाँ हुन्छ। विदेश जान्छ, घुम्छ, टिएडिए तपाईँले भन्छ तपाईँलाई तलबभन्दा बढी
5 करोड अलिक गाह्रो गाह्रै हुन्छ भन्नु न।
सरासरी हुन्छ होइन, तपाईँलाई तलबभन्दा बढी त भत्ता बुझ्ने देश हो नि त यो, होइन र? यो त सत्य हो नि, लगभग लगभग कतिपयले बुझ्छ।
तलभन्दा बढी त बुझ्दैनन् सरहरूलाई। कतिपय कुराहरू मिसइन्फर्म हुनुहुन्छ तपाईँहरू, कतिपय सत्य कुराहरूसँग तपाईँहरू जानकार हुनुहुन्न।
त्यही त कतिपयले भने नि मैले, होइन, त्यही त कतिपयले भने नि मैले तपाईँलाई, यो देश त राजनीतिले भन्दा कर्मचारीले दुवैको देश त हो नि त। फेरि यो कुरो त के को तपाईँले चाहिँ जानकार हुनुहुन्न,
त्यस्तो त्यो मैले त्यो भाषा त्यो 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 भाष्यसँग सहमत छैन म।
तपाईँ नहुनु। त्यो त के भने
मैले अघि भने नि सर, हरेक पेसामा खराब मान्छे छन् र त्यो भनेको एभरेजमा 10% होला।
छन्। मैले भनेको अब सुन्नुहोस्, मैले बुझेको
तर केही कुराहरू यो देशमा सिस्टमको रूपमा डेभलप भएको छ, राज्य त्यो सिस्टम तोड्न चाहन्न।
सुन्नुहोस् न, त्यो त्यो
सरले मेरो यो भनाइलाई सिरियसली लिनु होला। केही कुराहरू सिस्टम बसेका छन्, राज्यमा जो पुग्छ नि पावरमा। र मेरो एउटा दावा छ सर, यो देशमा प्रधानमन्त्रीले करप्सन नगरिदिने हो भने आधा करप्सन घट्छ।
सुन्नुहोस् न, मेरो कुरा सुन्नु, त्यो कुरा माने मैले, तर एउटा कुरा मान्नुहोस्, तपाईँले यो देशका फर्स्ट क्लास या विशेष श्रेणी जो जोबाट निवृत्त भए तिनीहरूसँग वैधानिक मात्रै रकम होला भनेर विश्वास गर्नुहुन्छ?
छैन, छैन।
ल तपाईँले अघि भन्नु न 5 करोड त अलि नपुग्ला भन्नुभयो है। एकजना तपाईँलाई फर्स्ट क्लास, तपाईँ जस्तै फर्स्ट क्लासका छोरा मन्त्री छन् यो देशमा, तिनले बाउको झन्डै 24 करोडभन्दा बढी सम्पत्ति देखाए, बहालवाला मन्त्री तपाईँ जस्तै फर्स्ट क्लासकै छोरा त हुन् होइन, तपाईँभन्दा माथिल्लो श्रेणीका त होइनन् होइन।
बहालवाला मन्त्री हो हो हो।
अब त्यस्तो मान्छेले 24 करोड कटाउनु छ भने त्यस्ता 24 करोडको मैले चिनेका कतिपय सचिवहरू हुनुहुन्छ, उहाँहरूको घरमा पालेको कुकुरलाई यदि भैँसी पाल्ने हो भने त्यो भैँसीले दिनमा 118, 88, 80 लिटर दुध दिन्छ होला, होइन?
होइन, मैले अहिले भनिसकेको छ, यो देशको प्रधानमन्त्रीले चाह्यो भने यो देशको करप्सन आधा रोकिन्छ र अमुक मन्त्रालयको मन्त्रीले चाह्यो भने त्यो मन्त्रालयको करप्सन जिरो त हुँदैन सर, जिरो त सिस्टमले गर्ने हो, आधा चाहिँ रोकिन्छ।
तर त्यो गर्न किन चाहँदैन? किनभने अहिले पनि यो सरकार आएको 4.5 महिना,
ए सर, यो सरकार आउँदाखेरि के के भनेको थियो?
त्यही त हो, यो सरकारले पनि त्यो गरेको थियो। दाबीका साथ प्रमाणका साथ भन्न सकिन्छ या अख्तियारको तपाईँलाई रिजल्टले, राष्ट्रिय सतर्कता केन्द्रको रिजल्टले तपाईँलाई विवरणले तपाईँलाई यो सरकार आउँदा नि घुस त रोकिएको छैन,
रोकिएको म त्यो यसो नभनौँ, मैले अघि यो कुरो त मैले टुङ्ग्याइसकेको छ। प्रधानमन्त्रीले चाहँदा आधा करप्सन रोकिन्छ यो देशमा, मन्त्रीले चाहँदा त्यो मन्त्रालयको आधा चाहिँ रोकिन्छ, रोकिएको छैन।
त्यो रोकिया छैन भनेपछि त
किनकि सिस्टम बसाउने कुरो सजिलो छैन सर। र यो कसैले अहिलेको प्रधानमन्त्री आर्थिक मामलामा मुछिएको मलाई पनि थाहा छैन।
तर प्रयत्न चाहिँ गरेको छ है यो सरकारले। म आफूले त्यो चाहिँ भन्छु, प्रयत्न गरेको छ है।
तर यो अहिलेको सरकारले ब्युरोक्रेसीलाई जसरी उपयोग, अघि मैले भने नि सर एउटा कुरा, हाम्रो ब्युरोक्रेसी धेरै सक्षम छ, धेरै सक्षम छ। मैले अघि भने खराब मान्छेहरूको कुरा नगरौँ, धेरै कम्पिटेन्ट मान्छेहरू हाम्रो ब्युरोक्रेसीमा छन्, तर तिनीहरूलाई कोर्रा लगाएर तेरो खुट्टा भाँचिदिन्छु भनेर
भनेको कम्पिटेन्ट छन् भन्नुको अर्थ नेपाल सरकारको विशिष्ट मुख्य सचिव भइसकेको मान्छे एकछिनलाई
हाम्रो सर, म अर्को एउटा वाक्य म प्रयोग गर्छु। हाम्रो मन्त्रीहरूले या हाम्रो राजनीतिक नेतृत्वले चलाउन जान्दा सर तपाईँ घोडा चढ्नुहुन्छ?
चढ्छु
घोडा चढ्न जान्नुभयो भने त्यो घोडाले तपाईँलाई जहाँ पनि पुऱ्याउँछ, राम्रोसँग दौडाउँछ। चलाउन जान्नु भएन भने के हुन्छ?
लडाइदिन्छ उभिनु हो।
त्यसले तपाईँलाई एकछिनपछि फालिदिन्छ।
यही नै कुरो मैले भनेको सुन्नुहोस् न, तपाईँले काबिल छन् भन्नुभयो, तर हाम्रो नग्नता, हाम्रो दरिद्रता, हाम्रो ब्युरोक्रेसीको है कस्तो भने मुख्य सचिव भएको मान्छे आफूलाई अनुकूलता देखेपछि या राज्यलाई भोलि चाहिँ राजदूत केही हुन पाउनका निमित्त होइन, त्यो मुख्य सचिवको जागिर छोडिदिइराखेर अर्कोलाई जागिर छोडिदिइराखेर सहसचिवको जागिर खान जान्छ
त्यस्ता हामीसँग नि उदाहरण छन् सर, हामीसँग नि उदाहरण छन् त्यस्ता।
हो कि होइन? भन्नुहोस् न, होइन भनेको कस्तो उदाहरण
व्यक्तिमा जान्छ सर, नजाउँ।
होइन त्यो त
म त सरले सचिवको नखाएर सहसचिवमा जागिर खान्छ भने जस्तै सिनियर पदमा नगएर जुनियर पदमै बस्ने हाम्रामा पनि थिए कि,
म अर्को कुरो के भनौँ, यो देशको एकछिनका निमित्त मान्नुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरण भयो, धेरै ठुलो क्राइम हो।
धेरै ठुलो क्राइम हो त्यो।
त्यो क्राइमको तपाईँलाई चाहिँ सचिवले, मन्त्रीले अथवा त्यो मुख्य सचिवले थाहा पाएको थियो भने किन एक्सन लिएन? त्यो मुख्य सचिवले थाहा पाएको थियो भने सरकारलाई रिझाएर राज्य मन्त्रीको सोसरा लिएर त्यही मुख्य सचिव अर्कोलाई छोडिदिनको निमित्त, सरकारको अनुकूल पात्रलाई छोडिदिनको निमित्त राज्य मन्त्रीको पोर्टफोलियो माथि बढुवा विशिष्ट श्रेणीको भन्दा मुख्य सचिवको भन्दा अर्को खाएर तपाईँलाई राज्य मन्त्री सोसरको या सुरक्षा परिषदमा कहीँ गयो, त्यो मुख्य सचिवलाई त मुलुकको कारवाही हुनुपर्थ्यो नि त। किनभने मैले अघि नै भने भुटानी शरणार्थी प्रकरणको जानकारी नै थिएन भने मुलुकको मुख्य सचिव भएर त्यति पनि थाहा नपाउने कस्तो गुवासो त मुख्य सचिव हो कि होइन? थाहा थियो भने त्यसलाई किन एक्सन गरेन त? अथवा त्यो त्यस्तो थाहा भएको, त्यत्रो बिग क्राइम थाहा भएको मान्छेलाई किन बढुवा गरेर अर्को ठाउँमा लगियो, अर्को आफू अनुकूल मुख्य सचिव?
यो अब तिनीहरूलाई गर्नेहरूलाई नै सोध्नुपर्छ।
यो दुईवटा केस इक्जाम्पल मात्रै भनेको है मैले।
त्यस्ता हजारौँ उदाहरण छन् सर, हजारौँ उदाहरण।
भनेपछि त्यो तपाईँको काबिलको कुरा अघि गर्नुभयो नि तपाईँले, तपाईँको त्यो काबुलता चाहिँ आफ्नो निजी फाइदामा लगाउनको निमित्त काबिल हुने हो।
सर मैले केही राम्रा ब्युरोक्रेट्सहरूको नाम लिन सरले मलाई बाध्य बनाउनु हो।
मैले भनिदिनुहोस्
म सरलाई जस्तो मैले नजिकबाट चिन्छु पनि, लीलामणि पौडेल, गोपी मैनाली, मैले नजिकबाट चिनेका केही ब्युरोक्रेट्सहरूको नाम लिएँ। उनीहरूको डिग्निटीमाथि कसैले क्वेसन उठाउँछ? मैले चिनेको अर्को एकजना प्रहरीमा हुनुहुन्छ, अस्ति भर्खर बडो सुन्दर अन्तर्वार्ता दिनुभएको थियो, उहाँको अन्तर्वार्ता मैले सेयर पनि गरेको थिएँ। रविन्द्र रेग्मी, उहाँ एसएसपीबाट रिटायर हुनुभयो। अस्ति उहाँले यति सुन्दर अन्तर्वार्ता दिनुभएको छ होइन, धेरै राम्रा मान्छे छन् के सर, तिनीहरूलाई न हाम्रो सञ्चार माध्यमले तिनको राम्रा पक्षको बारेमा स्तुतिगान मतलब राम्रो पक्ष उजागर गर्छ।
होइन, तपाईँले भन्नुभएको कुरो म भनौँ न सर, नेपाल पुलिसमै सुन्नुहोस् न सर, मैले नेपाल प्रहरीका केही इन्सपेक्टर फ्रेस क्याडेट नै, केही डिएसपी एसएसपी होइन अथवा त्योभन्दा माथिल्लो पद के यस्ता जेन्युन भद्र मान्छेहरू देखाएको छु नि सर। उनीहरूले दायाँ बायाँ गरेको भन्दाखेरि पाप लाग्छ तपाईँले भन्नुभयो। सबभन्दा ठुलो कुरो चाहिँ पाप र धर्मका
सर अब बन्जाडे थर परेको कारणले आफ्नो थरको प्रशंसा गरिस् नभन्नु होला। मोहन बन्जाडे नाम सुन्नुभएको छ?
राम्ररी सुने, चिनेकै छु नि।
अन्तर्वार्ता लिनुभएको छ उहाँको?
छैन।
कुनै दिन लिनुहोस्। होइन होइन, त्यस्तो आदर्श व्यक्तिहरू पनि त यही ब्युरोक्रेसीमा थिए त।
नेपाल सरकार उहाँले चाहिँ तपाईँलाई भन्नुहोस् न, मोहन बन्जाडेको नाम चाहिँ उहाँमाथि अन्याय भयो भनेर अदालतभित्र अदालत बाहिर डाक्टर रामकृष्ण तिमल्सिना, उहाँ चाहिँ सर्वोच्च अदालतको रजिस्ट्रार पनि हुनुभयो होइन, त्यसपछि तपाईँलाई चाहिँ समावेशी आयोगको अध्यक्ष पनि हुनुभयो, अहिले नेसनल ल कलेज चलाइरहनु भएको छ के अरे।
केही भाइरल हुन चाहने, मिडियामा गएर भाइरल हुने केही हिजोका ब्युरोक्रेट्सहरूले पनि हाम्रो ब्युरोक्रेसीलाई अलिक बढी बदनाम गरे होइन।
मैले यहाँ भन्दै मोहन बन्जाडेको नाम चाहिँ उहाँलाई अन्याय इमान्दार भनेर हो, त्यो तपाईँले भन्ने होइन।
एक्ज्याक्टली
अब तपाईँ भनिदिनुहोस्,
उहाँले एउटा कथा सुनाउनु भएको छ सर, त्यो मैले भन्नु अब पब्लिकली नभनौँ होला, भन्नुहोस्।
तपाईँ आफैलाई चाहिँ एउटा अप्ठ्यारो प्रश्न सोधौँ है त आज तपाईँको निष्ठामाथि।
ठिक छ,
यो लामो करियर जुन तपाईँले जागिर खानुभयो नि, तपाईँले आफैले चाहिँ घुस खानुभयो कि खानुभयो या सिस्टमले खान बाध्य बनायो?
यसको उत्तर नदिउँ होला
तपाईँलाई यो प्रश्न तपाईँकै सामुन्ने सोधेपछि
मैले किन नदिउँ भने मैले अघि तपाईँलाई एउटा कुरा के भनेको थिएँ भने हाम्रो जुन सिस्टम छ त्यो सिस्टमबाट बाहिर निस्किन सक्ने मान्छेहरू नगण्य छन्।
छन् त छन् नि, त्यस्ता केही मान्छेको नाम दिन सक्नुहुन्छ?
छन्, बिल्कुल छन्, बिल्कुल सक्छु।
को को हुनुहुन्छ त?
उदाहरण दिइहालेँ मैले मोहन बन्जाडे। हाम्रो इन्जिनियरिङ प्रोफेसनमा भन्नुहुन्छ भने नमराज खत्री भन्ने मान्छेलाई खोज्नुहोस् तपाईँ। नमराज खत्री जो खानेपानी विभागको एउटा जेन्युन इन्जिनियर हो, उहाँलाई कुनै दिन ल्याएर अन्तर्वार्ता लिनुहोस् न। तपाईँले त्यस्ता हिराहरूलाई तपाईँहरू सञ्चार माध्यमले देख्दै देख्नुहुन्न।
त अरू यो दुईजना बाहेक
अरू तपाईँलाई म अन्तर्वार्ता सकेपछि थुप्रैको नाम दिन सक्छु। मोहन बन्जाडे, इन्जिनियरिङ सेक्टरमा नमराज खत्री, त्यस्ता हिराहरू थिए हाम्रो ब्युरोक्रेसी, तर राज्यले कहिले पहिचान गरेन। अनि ती मान्छेहरूको
तर पहिचान कसरी गर्ने सर? एउटा कुरा भनिदिनुहोस् न मलाई।
किन सकिँदैन सर? किन सकिँदैन?
तपाईँ सुन्नुहोस् न यहाँ एकछिन मेरो कुरो सुन्नुहोस् न त पहिले।
जति पनि सकिन्छ
त तपाईँलाई उत्तर दिन पनि त सुन्नु पऱ्यो होला नि त पहिलो।
पर्यो।
राज्यको निजामती कर्मचारीको दिन हो यो, सबैभन्दा असल कर्मचारी भनेर उत्कृष्ट निजामती पुरस्कार पाएको व्यक्ति पछिल्लो साल श्रीमतीको कापी जान्छ लोकसेवा, त्यो त हो नि।
हो।
आजकै मात्रै कुरा गरौँ, 2 महिना पहिले काभ्रे जिल्लाभरिको उत्कृष्ट प्रहरी अफिसर भनेर कतै तपाईँलाई एकजना
हिजो एउटा घटना मैले पनि पढेँ हेरेँ।
है, तपाईँ सुन्नुहोस् न,
त्यस्ता त कति राज्यले पुरस्कृत गरेका अपराधीहरू त कति छन् नि।
हो सुन्नुहोस् न, अहिले के छ तपाईँ एकछिनका निमित्त तपाईँका परम मित्र, म त्यहीँबाट भयो के अरे उहाँसँगै काम गरेर आएको म पनि, किशोर श्रेष्ठलाई वैयक्तिक गोपनीयताको चरित्र हत्या कसुरमा पक्राउ गर्छ हतकडीसहित। यही राज्यले अर्को कोही एकजना कोही अपराधी मान्छेलाई सरकारवादी मुद्दा लगाएको छ, मान्छे घरमा बसिरहेको छ, छोड चुपचाप तपाईँले नगरेर अनुसन्धान गरे भन्छ, र अझ उस्तै पर्दा त फरार अभियुक्त भन्ने नाममा मुद्दा लैजान्छ, मान्छे आनन्द चलिरहेछ। यो राज्य विभेदकारी हो कि होइन? या दुईवटा कुरा, एउटा त एउटा विभेदकारीको कुरा आयो, अर्को चाहिँ तपाईँले भनेको उत्कृष्ट भनेर दिनै छोड्यो नि पुरस्कार 1-2 वर्ष यता त होइन।
ठिक हो। तपाईँले बाई the way किशोरजीको कुरो उठाइहाल्नुभयो। किशोरजी मेरो धेरै पुरानो मित्र हो। किशोरजीले यो देशको लोकतन्त्रको लागि, यो देशको वाक तथा प्रकाशन स्वतन्त्रताको लागि किशोरले जति रिस्क लिएको छ नि सर, तपाईँले नि लिनुभएको छ, तपाईँको बारेमा मलाई केही थाहा छ। बहुत कम तपाईँले पनि धेरै धेरै ब्रेक गर्नुभएको छ समाजका विकृतिहरूको बारेमा।
अनि मलाई त्यसरी मेरै अगाडि मेरै यो हालिदिनुहोस् न मलाई।
गर्नु हुँदैन, ठिक छ। तर किशोरजीमाथि अहिले गरेको राज्यले त यो जो कसैले भन्न सक्छ, लोकतन्त्र बुझेको, पत्रकारिता बुझेको सबैले भन्न सक्छ कि यो राज्यले एउटा बदला लिएको हो।
हिजो दुनियाँले रवि लामिछाने राज्यले प्रतिशोध साध्यो भन्थ्यो, या रवि लामिछाने आफैले राज्यले मलाई प्रतिशोध साध्यो भन्थ्यो भने रवि सुन्नुहोस् न,
होइन होइन, यो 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 मामलामा त रवि यदि इमान्दार हुनु, राजनीतिक रूपमा इमान्दारिता छ भने राज्यले किशोर श्रेष्ठलाई गिरफ्तारीको विरुद्धमा उहाँले वक्तव्य निकाल्नु पर्थ्यो, यदि उहाँ पत्रकार ब्याकग्राउन्डको व्यक्ति हो भने। रवि लामिछानेले टेलिभिजनमा के के बोल्नुहुन्थ्यो सर हिजो, तर उहाँ त गिरफ्तार कहिले हुनु भएन त। किशोर श्रेष्ठले अस्तिको जुन न्युज निकाल्यो, किशोर श्रेष्ठको यो देशको लोकतन्त्रको लागि, वाक स्वतन्त्रताको लागि कलिलो उमेरमा, उहाँ त म पुल्चोक क्याम्पसको सभापति हुँदाखेरि सानै सानै हुनुहुन्थ्यो, मभन्दा निकै अलि जुनियर हो उहाँ उमेरले पनि, तर किशोरको हरेक मतलब पेसागत उतार चढाव मैले नजिकबाट देखेको छु। किशोरसँग त मेरो यति धेरै अन्तरङ्ग सम्बन्ध हो सर। उहाँको जनआस्थामा त केही ब्यानर न्युज मेरो कारणले पनि भनेका छन्, म स्रोत बनेर पनि। त्यो कुन स्रोत को म भन्दिनँ चाहन्न, तर उहाँको डिग्निटी र उहाँले स्रोतको गोपनीयता मेन्टेन गर्ने सवालमा पत्रकारको जुन धर्म हो नि, त्यो बखुबी निभाउने मान्छे हो क्या।
जरुर जरुर। अब बन्जाडे सर,
र त्यस्तो व्यक्ति आज गएर हत्कडी लाएर राज्यको निम्ति यो बन्द मतलब बेइज्जतको कुरा हो सर।
हो यही नै कुरो, तपाईँ 38 सालको सुबी सभापति, तपाईँले भन्नुभयो नि 19-20 वर्षको भर्खर थिएँ भनेर, त्यो बेलादेखि लडेर आउनु भएको तपाईँ है।
हो
हिजो ज्ञानेन्द्रको शासन माघ 19 पछाडिको घटना भनौँ न, ज्ञानेन्द्रले प्रत्येक सञ्चार गृहभित्र लाग्यो बन्दुकसहित होइन।
हो, आर्मी लगेर राख्थे,
ज्ञानेन्द्र शासन यति धेरै बदनाम हुनु र त्यो शासन छिटो ढल्नु पछाडिको एउटा कारण त्यो पनि थियो, मेजर कारण हो है।
मेजर कारण हो, मेजर कारण। र किशोर श्रेष्ठको यो गिरफ्तारी सरकारलाई धेरै धेरै ठुलो महँगो हुनेछ।
सुन्नुहोस् न, होइन म त्यही कन्टेक्स्टमा जोड्दैछु। त्यो बेला पनि ज्ञानेन्द्र सरकारले, त्यत्रो सेना परिचालन गरेको ज्ञानेन्द्र सरकारले पनि तेरो स्रोत के हो समाचारको स्रोत भनेर कुनै पनि उपकरण
खोजिएन।
खोसिएन हो कि होइन?
यस, आज किशोरजीको छोराछोरीको ल्यापटप पनि खोसिएको छ।
अब अहिले हो अहिले त त्योभन्दा गम्भीर अपराध गर्दैछ यो सरकार कि समाचारको स्रोत खोज्ने भनेपछि त राजा ज्ञानेन्द्रभन्दा यो सरकार तानाशाही हो नि।
एक्ज्याक्टली, भर्चुअली
अब भन्नुहोस्, यस्तो सरकारले चाहिँ तपाईँलाई अहिले चाहिँ सारा कुनै दुनियाँ कुरा माथि आकाशको तारा झारिदिन्छु भनेर सपना देखाएको थियो निर्वाचन आयोग, कति पत्याउने?
त्यही भ्रमित भएर त यो रिजल्ट आयो नि सर। तर मैले अघि पनि भने, अहिलेको प्रधानमन्त्री अरू मन्त्रीको बारेमा त मेरो नोटिसमा छैन। म त ब्युरोक्रेसीसँग मेरो एकदमै राम्रै सम्पर्कमा छु म, साथीभाइहरूसँग हुन्छ नि हाम्रा अनौपचारिक गफहरू। फाइनेन्सियल मामलामा अहिलेको प्रधानमन्त्री संलग्न भएको मेरो नोटिसमा छैन। यद्यपि म यो सरकारको सबै गतिविधिहरू जसरी चल्दैछ यसको कटु आलोचक हुँ। मेरो फेसबुकले पनि तपाईँ पक्कै हेर्नुहुन्छ, सरकार यसरी चल्दैन।
होइन म
ब्युरोक्रेसीलाई यो खालको अविश्वास गरेर र ब्युरोक्रेसीमा अस्तिको एउटा घटना मैले भन्नै पर्ने घटना छ। मुख्य सचिव जसरी नियुक्त भयो नि सर, अहिलेको मुख्य सचिवको बारेमा मेरो न उहाँलाई म चिन्छु, उहाँको नाम पनि मैले मुख्य सचिव भएपछि पहिलोपटक सुनेको हुँ। उहाँको बारेमा त नियुक्ति पाउने मान्छेले नियुक्ति लिनुभयो, म केही पनि भन्दिनँ। उहाँभन्दा सिनियर मान्छेहरू जो अहिले पनि पदमा हुनुहुन्छ नि, उहाँहरूको ठाउँमा म भएको भए म इमिडिएटली राजीनामा।
हो, यस्तो लुते, यस्तो थेतरो, यस्तो बेकामे छ नि त नेपालको कर्मचारी तन्त्र।
होइन सर, त्यस्तो पनि होइन सर, त्यस्तो पनि होइन, राजीनामा गर्नेहरू छैनन् सर।
आफूभन्दा तपाईँलाई चाहिँ 34औं तपाईँ सुन्नुहोस् न, त्यो आफूभन्दा 34औं नम्बर
मभन्दा जुनियर मान्छेलाई नियुक्ति गर्यो भनेर राजीनामा गरेका मान्छेहरू छैनन्।
है हो छन् त, 34औं नम्बरको मुख्य सचिव हुन्छ, त्योभन्दा माथिको 33 जनाले एकैचोटि राजीनामा दिएको भए यो कर्मचारी ब्युरोक्रेसी सुधार्न पनि त काम लाग्थ्यो होला नि त, दिए
एक्ज्याक्टली सर, अहिले सर एकछिनलाई सर, म बुझेँ, मैले बुझेँ सरले कर्मचारीहरूबाट यसो गरौँ, मैले केही साथीहरूलाई अस्ति फोन गरेँ सर, ए साथीहरू तपाईँको ठाउँमा म भए त म विद्रोहको नेतृत्व गर्थेँ यार, यो अन्याय यस्तो कुराहरू सहेर बस्नुहुन्छ तपाईँहरू। मन्त्रीले हात खुट्टा भाँचिदिन्छु भन्दाखेरि पनि चुप लाएर बसेका छन्, बाँध्छु भन्दा पनि चुप लाएर बसेका छन्। यद्यपि ती मन्त्री मेरो छिमेकी हुन्, मेरो भाइ हुन्, होइन, तर तर यस्तो
पनि। यो कर्मचारी तन्त्रको स्वभाव थाहा पाएर भने होला नि त, चरित्र थाहा पाएर
सर, त्यस्तो त्यसरी गर्दा स्वाभिमानी मान्छेलाई त त्यसले त पोल्छ नि सर।
हो। त्यो एकजना स्वाभिमानी निस्कियो त दियो त तपाईँलाई कस्तो थेतरो रहेछ, कस्तो लोसो रहेछ।
सर सर कर्मचारीको बारेमा सरलाई मैले अर्को एउटा तुलना गर्छु। हाम्रो ब्युरोक्रेसी सक्षम छ, तर कतिपय मामलामा ब्रोइलर कुखुरा जस्तो छ। ब्रोइलर कुखुरा मैले किन भनेको थाहा छ? ब्रोइलर कुखुरालाई तपाईँ अलि चर्को आवाज दिनुभयो भने ती घसलाक मर्छन् क्या सर, डरपोक हुन्छन् क्या। लोकल कुखुरा हुँदैन नि डरपोक। तर ब्युरोक्रेसीमा केही दरा मान्छेहरू छन् सर, त्यस्ता मान्छेलाई प्रमोट गरे भए हामी गर्वै गर्थ्यौँ क्या।
तर यस्तो
तर ब्युरोक्रेसीमा यसरी सिस्टम भत्ताभुङ्ग पार्न पाइँदैन सर, यसरी राज्य चल्दैन।
तर एउटा कुरो यो कुरो बुझेँ, तर हामी
असक्षम हुनसक्छ, तर सिनियरिटीको ब्युरोक्रेसीमा, प्रहरीमा, आर्मीमा, न्यायाधीशमा यसको धेरै ठुलो महत्त्व छ सर। धेरैले व्याख्या गरेका छन्, त्यही मैले यसका धेरै तर्कले व्याख्या गर्न चाहन्न। यसको महत्त्व छ। एउटा शाखा अधिकृत भर्ना हुँदा बित्तिकै उसले मुख्य सचिवको सपना देख्छ क्या सर। तर अहिलेको सरकारले गरेको जस्तो 34 जना सिनियर हुँदा हुँदै जुनियरलाई ल्याइदिएपछि अब कुन शाखा अधिकृतले मुख्य सचिवको सपना देख्छ? ऊ त जागिर खान सुरु गरेदेखि चाकडीमा लाग्छ।
तपाईँले भने हो एउटा कुरा थियो, दोस्रो कुरो भन्नुहोस् न, अब यो सरकारले अलिअलि केही संरचनागत फेरबदल ल्याउनको निमित्त अथवा करप्सन रोक्नु, मुख्य नेपालको पहिलो समस्या भनेको करप्सन नै हो।
करप्सन रोक्न यही पुरानो संयन्त्र, पुरानो राज्य सत्ताले 35 वर्ष अझ पञ्चायतदेखि निरन्तरको संयन्त्र जस्ताको तस्तै राखेर करप्सन रोक्न सक्छ?
यसो निजामती सेवाको कर्मचारीको ऐन किन अहिलेसम्म नल्याएको? अध्यादेशबाट सारा चिज ल्याउन सक्दा त्यो चाहिँ किन नल्याएको? किन नल्याएको? यो मेरो सरकारलाई, अहिलेको सरकारलाई प्रश्न। हिजो सर हामी रिटायर हुनुभन्दा अगाडिदेखि हो निजामती सेवा ऐन आउनुपर्ने त 72 संविधान जारी भएपछि त संविधानसँग बाध्यका सबै कानुन 3 वर्षभित्र बनाउने भने होइन, आजसम्म किन भएन त? किन भएन? मेरो सरकारलाई प्रश्न के? सरकार भनेको अहिलेको सरकार होइन, हिजोको केपी ओलीको, शेरबहादुरको, प्रचण्डको 72 सालभन्दा पछिका सबै सरकारलाई मेरो प्रश्न, किन आएन अहिलेसम्म?
ठिक छ। हो,
त्यस कारण स्वार्थ समूहको सेवा गर्न बसेको हुन् मन्त्रीहरू।
हो, म त्यही भन्दैछु। यो हाम्रो नेपालको फेरि पनि म दोहोऱ्याएर भनौँ, तपाईँलाई पनि मलाई भन्दा राम्रो जानकारी होला छ भन्ने न मुलुकको
त्यहाँ कर्मचारी सर, कर्मचारीमा विकृति छ त मैले आम रूपमा स्वीकारेँ, तर त्यसलाई नियन्त्रण गर्ने त सिस्टमले होला नि सर। काम नगर्ने ठेकेदारलाई म बाँध्छु, बाँधेर भए पनि काम गराउँछु भनेर काम हुन्छ र भने एउटा ठेक्का तोड्ने। अस्ति मैले हाम्रो हुन त ती भाइको बारेमा धेरै नबोलौँ, मेरो छिमेकी भाइ हुन्, म उनलाई प्रत्यक्ष भेट्न पाएँ त उनलाई केही सुझाव पनि दिन्थेँ। सर अस्ति के अरे ठेक्का बाटो बाटोमा तोडेर तोडिन्छ भने कुनै ब्युरोक्रेसीले साइन गर्छ मन्त्रीको आदेश बमोजिम ठेक्का तोडेछु भनेर, त्यो त सिस्टमले तोड्ने होला नि त।
अब भन्नुहोस् त, यो बिहानले दिनको सङ्केत गर्छ भन्छ नि, यो सरकारले मुलुकको करप्सन नियन्त्रण गर्न सक्छ कि सक्दैन?
यो यही तालले
अथवा संरचनागत फेर
बिल्कुल बिल्कुल सक्दैन, किनभने ऊ सिस्टमलाई ठिक ठाउँमा ल्याउने गरी काम गरिरहेको छैन क्या सर।
भनेपछि हामी त जुन जोगी आए पनि कानै चिरेका भने,
सर राजा ज्ञानेन्द्रले पनि शाही आयोग गठन गरे होइन नि त।
त्यही त, हामी जुन जोगी आए पनि कानै चिरेको बाटो हिँड्न बाध्य भयौँ होइन।
नो, होइन, यो सबै त म फेरि इन्भाइरोमेन्टल इन्जिनियर भएको कारणले म के विश्वास गर्छु भने सर, एउटा सिस्टम छ के सर, बागमतीको फोहोर तराईमा पुग्दासम्म नदीले आफै सफा गर्छ के, यहाँको फोहोर प्रकृतिले गर्छ के सर। त्यही कारण लोकतन्त्र रहिराख्नुपर्छ, सबै कुरा ठेगानमा आउँछन्।
लोकतन्त्र रहिरहने विश्वास चाहिँ कति छ तपाईँसँग?
छ, मलाई चाहिँ बिल्कुल छ। हाम्रो लोकतन्त्रको निम्ति धेरैका रगत पसिना बगेको छ र यो लोकतन्त्रमा मैले पनि दुईवटा इँटा हालेको छु, यो मेरो लागि प्रिय छ। र लोकतन्त्रले सबै गलत चिजहरूलाई ठेगान लाउँछ।
हस्, कार्यक्रममा आइदिनु भएकोमा सहसचिव इन्जिनियर नन्द बन्जाडेज्यूलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।